15 को 4 पदलाई पढौँ ल। कसले पहिला पढ्न भ्याउनुहुन्छ ल पढिदिनुहोस् है ठुलो स्वरले।
रोमी 15:4 देखि।
4 मात्र पढौँ, 15 म पढौँ है त। अघि अघि लेखेका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्ने सकौँ भनेर चाहिँ यसरी प्रभुको वचनमा लेखिएको छ। किनभने परमेश्वरका धर्मशास्त्र, परमेश्वरका वचनहरू किन यसरी लेखियो त भन्दाखेरि हामीले जुन कुराहरू आशा राखेका छौँ त्यो आशा के त भन्दाखेरि हाम्रा छोराछोरीहरू असल भएर निस्कुन्, हाम्रा छोराछोरीहरू राम्रो बनुन् भन्ने जुन किसिमको आशाहरू आमा र बाले राखिएका हुन्छन्, हैन, अभिभावकहरूले राखेका हुन्छन्, ती आशा र उद्देश्यहरू पुरा गर्नको लागि नै हाम्रा पुर्खाहरूले हाम्रा परमेश्वरद्वारा उहाँले चाहिँ यी कुराहरू लेखी राख्नु भएको छ। त्यसकारण ती वचनहरूलाई हैन हामीले आफ्ना छोराछोरीहरूलाई समयमै हामीले सिकाउनु पर्छ, बेलैमै हामीले बुझाउनु पर्छ। यी कुराहरू हामीले सिकाएनौँ र बुझाएनौँ भनेदेखि साँच्चै हाम्रा छोराछोरीले असल के हो खराब के हो भन्ने कुराहरू उनीहरूको विवेकले छुट्याउन सक्दैनन्। त्यसकारण आज हामी पनि कति धर्मशास्त्र बाइबल पढ्छौँ, तर हामी अहिलेसम्म पनि हामीले त्यसको ठिक अर्थ बुझ्न सकेका छैनौँ। किनभनेदेखि हामीले पढ्न त थुप्रै पढिसकेका छौँ, विश्वासी पनि हामी पुरा भइसकेका छौँ, तर पनि यसको गुदी हामीले अझसम्म पनि राम्रोसँग मैले चाहिँ बुझेको छैन। तपाईँहरूले बुझ्नु भएको छ कि छैन, म तपाईँहरूको बारेमा त म भन्न चाहँदैनन्, तर म आफै पनि त्यति बुझेको छैन। किनभनेदेखि जब हामी पुरानो अब्राहमको बारेमा एकचोटि विचार गरौँ, हैन, अब्राहम र सारा पनि कस्ता थिए एकचोटि सोच विचार गरौँ। अब्राहमलाई हैन परमेश्वरले छान्नु भएको थियो, चुन्नु भएको थियो, किनभने कनान देशमा लैजानको लागि आफ्नो कुटुम्बहरूबाट उसलाई छुट्टै बोलाउनु भएको थियो। बोलाउँदाखेरि उनीहरू आए, हैन, अब्राहम, सारा र उसका भतिजोहरू आए परमेश्वरको आवाजलाई सुनेर। जब आउँदाखेरि अब्राहम र सारालाई यस्तो प्रतिज्ञा गरेको थियो कि म तिमीहरूलाई दुध र मह बग्ने देशमा लैजान्छु र तिमीलाई म सन्तान दिन्छु भनेर पनि भनेको थियो, हो कि होइन? तर धेरै वर्षसम्म पनि अब्राहम र साराको कोखमा सन्तान थिएन। यो कुरो त हामी सबैलाई थाहा छ, यहाँसम्म पढेकै छौँ। तर साराको मनमा के थियो भन्दाखेरि अब मेरो कोखबाट सन्तान हुँदैन, बच्चा हुँदैन, त्यसकारण परमेश्वरले सन्तान त हुन्छ भन्यो, तर अहिलेसम्म भएको छैनन्, अब सन्तान हुने बेला गइसक्यो भनेर सन्तानको धेरै चाहना गरेका थिए, तर सन्तान हुने चाहिँ समय गइसकेको कारण उसले अब के गरे भन्दाखेरि आफ्ना विवेक र विचारहरू चलाउन लागे। विवेक र विचारहरू परमेश्वरको वचनमाथि शङ्का गर्न थाले र उसले के गर्न थाले, घरमा पालेको नोकर्नी हैन आफ्नो श्रीमानलाई श्रीमती बनाउन दिए। यो कुरो जायज थियो या खराब थियो? ल एकचोटि विचार गर्नु त। यदि तपाईँ र मेरो पनि घरमा श्रीमतीले सन्तान भएन भनेर हैन अर्कै कुनै बिहा गरिदियो भनेदेखि त्यो श्रीमतीको हालत के हुन्छ? ल एकचोटि विचार गर्नुहोस् त। तपाईँलाई घरमा राखी छाड्छ कि घरबाट निकालिदिन्छ सन्तान भयो भने? तर साराले यस्तो काम गर्यो, यो कुरो ठिक थियो? बाइबलमा यस्तो लेखेको छ कि यो झुट हो?
होइन, उसको नोकर्नीपट्टिबाट इस्माइल जन्मियो, हो कि होइन? अनि त्यो इस्माइल जन्मिसकेपछि के भयो? अब्राहमको मन पनि त्यो इस्माइल छोरापट्टि गएको थियो, किनभने घरबाट निकाल्नको लागि उसको मन थिएन, हो कि होइन? जब साराको सन्तान भएपछि साराले चाहिँ के गर्यो? त्यो इस्माइललाई निकाल्न खोजिरहेका थिए, त्यो दासिनीलाई निकाल्न खोजिरहेका थिए। अब्राहमको निकाल्ने मन थिएन, तर परमेश्वरले नभनेको भए त्यो दासी नोकर्नी र इस्माइललाई घरबाट निकाल्ने नै थिएन, हो कि होइन? निकाल्न त निकालियो, तर के भयो भन्दाखेरि जुन किसिमको हिस्सादार जुन इसाकले मात्र होइन पाउने थियो, पाउनु पर्ने थियो, ती कुराहरू आज संसारमा दुई किसिमको भएर निस्किरहेको छ, होइन? किन भन्दाखेरि विरोधी र एकदम एकले अर्कोलाई विरोध गर्ने किसिमको इस्माइल र इसाकहरू जन्मेर एउटा झगडा खडा भएको छ। भनेदेखि शैतानले पहिलेदेखि नै मानिसहरूको मनमा दुश्मनी हालिदिएको कुराहरू हामी पाउँछौँ। पटक पटक आदम र हव्वाको जीवनमा पनि यसरी दुश्मन हालिदिएको, साराको मनमा दुश्मन हालिदिएको। के साँच्चै त्यो साराले गर्नुहुने काम गरेका थिए त? थिएनन्। त्यो राम्रो उसले ज्ञान पाएको भएदेखि, परमेश्वरमा शङ्का नगरेको भएदेखि त्यसो गर्नुपर्ने थियो र थिएन नि। समय र परिस्थिति अनुसार समय दिन आइपुगेपछि उसलाई सन्तान दिने नै थियो, किनभने ऊ कुर्न सकेन, किनभने बेला नभइकन फल पाक्दैन, पाक्छ त। त्यसकारण परमेश्वरले प्रतिज्ञा गर्नुभएको माथि उहाँले शङ्का गर्यो। भनेदेखि अब कुरो यतातिर फेरि अब्राहमतिर जाउँ। आफ्नो श्रीमती छ, अब्राहम परमेश्वरले छानेको व्यक्ति हो। साराले श्रीमती दियो भन्दैमा के उसले त्यो दासिनीलाई नोकर बनाउनु हुन्थ्यो र? त्यो पनि गलत थियो। मैले भनेको अब्राहम गलत छैन, गलत छ भन्न खोज्या होइनन्, तर उसको विवेकले काम गरिरहेको थिएन। ऊ परमेश्वरले छानेको चुनेको व्यक्ति हो, तर उसले नोकर्नीमाथि आफ्नो श्रीमती बनाए, आफ्नो श्रीमती हुँदा हुँदै पनि। किनभने जब हामी युसुफलाई हेर्छौँ नि, उसलाई आफ्नो मालिक नै पोटिफरले मसँग सुटाओ भनेर यसरी कठालो समाउँदाखेरि के ऊ सुट्न गए भनेदेखि अब्राहम त गए नि। जब उसले होइन दासिनीलाई ल यससँग सन्तान बनाउनु पर्छ हाम्रो लागि भनेर जब दिँदाखेरि गए। हामी त परमेश्वरले छानेको चुनेको व्यक्ति भनेर उसले चाहिँ त्यो इन्कार गरेनन्। ऊ पनि त्यस्तै मूर्ख थियो त्यो समयको लागि है, त्यो बखतको लागि। अनि साँच्चै अब्राहमले पनि यसरी गर्न नहुने गलत कामहरू गरे भनेदेखि साराले पनि गरे, जसको परिणाम आजसम्म पनि मानिसहरूले भोग्दैछन्, गर्दैछन्। कि आज साँच्चै अब्राहमले गरे जस्तै साराले गरे जस्तै होइन गर्यो भने हाम्रो परिवारमा के हुन्छ एकचोटि विचार गरौँ, सोचौँ के हामी त्यसो गर्न दिन्छौँ श्रीमतीहरूले अथवा श्रीमानले त्यसो गर्छौँ? अवसर पायो, मौका पायो भनेर ती मौकालाई हामीले प्रयोग गर्यो भनेदेखि हाम्रो परिवारमा के हुन्छ? किनभने जुन किसिमको विवेक विचारहरू ती व्यक्तिमा हुनुपर्ने थियो त्यो चाहिँ उनीहरूले छुट्याउन सकेनन्। त्यसकारण हामी आज ती कुराहरू छुट्याउन सकौँ भनेर परमेश्वरले लेखिराख्नु भएको धर्मशास्त्रहरू छन्। जुन कुराहरू हामी अब्राहमको बारेमा पढ्न पाउँछौँ, होइन साराको बारेमा पढ्न पाउँछौँ, यो शास्त्रमा लेखिएको छ। यो कुरा हामीले बुझ्न सकौँ भनेर यो कुरा परमेश्वरले लेख्नुभयो उहाँको आत्माद्वारा। आज यो पढेर आज हामीले बुझ्नुपर्छ। किन हामीले असल कुरा कुन हो, खराब कुरा कुन हो भन्ने कुरा हामीले छुट्याउन सकेनौँ भनेदेखि साँच्चै त्यसले नराम्रो परिणाम ल्याउँछ, त्यसले नराम्रो परिस्थिति ल्याउँछ।
हालेलुया।
त्यसकारण हामी प्रभुका जन हौँ, हामी प्रभुका सेवक हौँ, हामी प्रभुका अगुवाहरू हौँ, हामी प्रभुको बारेमा अरूलाई सिकाउने मानिसहरू हौँ। त्यसकारण थुप्रै अगुवाका पास्टरहरूले व्यभिचार गरेको तपाईँले सुन्नुभएको होला। फेरि सिकाउने होइन, प्रभुका छोराछोरीहरू पनि अरूलाई सिकाउने बेलामा असल कुराहरू सिकाउँछन्, तर उनीहरू नै आफै व्यभिचार गरी हिँडेको पनि तपाईँले सुन्नुभएको होला। के साँच्चै उनीहरूले प्रभुको डर राखेर, प्रभुमा भरोसा राखेर, प्रभुको वचन अनुसार उनीहरूले यो मैले गर्नुहुन्छ हुँदैनन् भन्ने हिसाबले उनीहरूको विवेकले काम गरिरहेको छ कि छैन? त्यसकारण हामीले पनि यो कुराहरू विचार गर्नुपर्छ। अस्ति नै मैले तपाईँहरूलाई भने, एलीका दुईजना छोराहरू थिए। उसले ठिकसँग आफ्ना छोराहरूलाई धर्मशास्त्रको बारेमा नसिकाएको कारण उसको परिवारमा कस्तो किसिमको घटना घट्यो हैन? एली को थियो भन्दाखेरि ऊ परमेश्वरको सेवा गर्ने पुजारी थियो। परमेश्वरको वचनको बारेमा, परमेश्वरको बारेमा बताउने, बुझाउने र परमेश्वरको साथमा रहने व्यक्ति एली थियो। तर उसका छोराहरू कसरी निस्के भन्दाखेरि उनीहरू जब प्रभुको सेवा गर्न आउने, मण्डलीमा आउने स्त्रीहरूमाथि दुर्व्यवहार गर्ने, हैन, ल्याएका साधनहरूलाई परमेश्वरलाई चढाउनुभन्दा अगाडि नै आफूलाई मन परेको खोसी लिने, यस्ता किसिमका दुश्मन छोराछोरीहरू भएर जन्मे। भनेदेखि आज तपाईँ र मेरा छोराछोरीहरूले साँच्चै असल कुन हो, खराब कुन हो भन्ने कुरा उनीहरूले छुट्याउन सक्छन् कि सक्दैनन्? त्यसकारण उनीहरूलाई हामीले अनुशासनमा राखेर हामीले उनीहरूलाई धर्मशास्त्रबाट सिकाउनु पर्छ। अब्राहमले यसरी गल्ती गरे, साराले यसरी गल्ती गरे, अनि साँच्चै एलीका छोराहरूले यसरी गल्ती गरे र परमेश्वरले गल्ती गरे बापत यस्तो परिणाम उनीहरूको जीवनमा आयो, यसकारण यी गर्नु हुँदैनन् भनेर हामीले बताउनुपर्छ। साँच्चै हामी सुलेमानको बारेमा बुझ्छौँ। सुलेमान कति ज्ञानी र बुद्धिमानी थिए, हो कि होइन? ऊ यति धेरै उपदेशहरू लेखेर गएको छ, तर जब उसले पनि पाप गरे नि, उसले पाप के गरे थाहा छ? उसले अन्य जातिहरूलाई विवाह गरे, उसले धेरै श्रीमतीहरू बनाए। त्यसकारण त्यो सुलेमानले अन्य जातिलाई विवाह गरेको कारण उसले पनि अन्तिम घडीमा आएर मूर्ति पूजा गर्न लागे। अनि त्यस पश्चात उसलाई के भयो भन्दाखेरि परमेश्वरले उसको राज्यलाई टुक्राइदियो। परमेश्वरले उसलाई इन्कार गर्नुभयो, तर उसलाई आफ्नो श्रीमतीतिर उसले फर्काए। जब परमेश्वरले नगर्नु भनेको व्यक्ति हैन, ज्ञान बुद्धिले भरिएको व्यक्ति थियो, तर परमेश्वरको वचनमाथि अतेरी गरेको कारण उसको बुद्धिमा पनि खिया लाग्यो। जब उसले पाप गर्यो त्यति बेला उसको पतन भयो। जबसम्म उसले परमेश्वरको डरमा जिए, उसमा आशिषै आशिष थपियो, सबै ज्ञान र गुणले परिपूर्ण भए। त्यसकारण जुन दिन उसले प्रभुको वचन तोडे, त्यही दिनदेखि उसको जीवनमा पतन सुरु भयो। भनेदेखि आज तपाईँ र मैले पनि पुरा से पुरा परमेश्वरमा भरोसा राखेर, उहाँको वचनमा भरोसा राखेर, विश्वास गरेर हामी जिउनुपर्छ। हामीसँग पनि त्यो विवेक हुनुपर्छ। जब हामी परमेश्वरलाई इन्कार गर्छौँ, परमेश्वरको डर लिँदैनौँ, त्यति बेला हाम्रो जीवनमा पनि परमेश्वरले त्यस्तो किसिमको आतङ्क ल्याइदिनुहुन्छ। त्यो आतङ्क जे पनि हुन सक्छ, यही भनेर म भन्न सक्दैनन्। परमेश्वरले ल्याउने दण्ड हैन, दाउदमाथि कस्तो आपद विपद ल्यायो हैन, एकदम महामारी ल्याएर दाउदको जीवनमा कस्तो सङ्कट पर्यो भनेदेखि आज तपाईँ र मेरो जीवनमा सायद कुनै रोग ल्याइदिएला, कुनै अनिकाल ल्याइदिएला, कुनै महामारी ल्याइदिएला, कुनै हैन आपद विपद ल्याइदिएला, यस्तै हुन्छ भनेर भन्न सक्दैनौँ। त्यसकारण जब हामी पाप गर्छौँ, हाम्रो पाप परमेश्वरले देख्नुहुन्छ। मैले तपाईँहरूलाई नै अस्ति भने, जब अब्राहमले गरेको पाप परमेश्वरले देख्नुभयो, हैन? इसहाकले गरेको पाप परमेश्वरले देख्नुभयो। साँच्चै संसारमा आज भोलि पनि एउटा उदाहरण दिएँ, मानिसहरूले देखेको छैनन् भनेर जब व्यक्तिहरूले पाप गर्छन् त्यो पाप चाहिँ अचानक प्रकट हुन्छ भनेर मैले अस्ति एकजना व्यक्तिको पनि उदाहरण दिएँ, होइन? किनभने व्यभिचार गरी हिँड्ने मान्छेको जीवनमा यसरी धेरै दिनपछि यो घटना कसरी घट्यो भनेर खोतल्दै जाँदाखेरि समय र परिस्थितिले त्यसलाई चाहिँ प्रकट गर्यो त्यो पाप चाहिँ, होइन? त्यो त पाप त बसिसकेको थियो, तर अन्तिम घडीमा त्यसको जन्म भयो। त्यसकारण हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैनन् भन्ने कुरा जबसम्म हाम्रो विवेकले ठिकसँग निर्णय गर्न सक्दैनन् भनेदेखि हाम्रो जीवनमा समस्या आउन सक्छ। त्यसैले गर्दाखेरि भर्खर हामीले पढेका रोमी 15:4 पदलाई याद गरौँ। किन लेखेको रहेछ त यो? हामीले राखेका आशाहरूलाई, त्यो उद्देश्यहरूलाई पुरा गर्नको लागि नै यी कुराहरू पालन गरून्, यी कुराहरू जीवनमा अपनाउन् भनेर नै यी शास्त्रहरू लेखिएका हुन्। यो हाम्रो उन्नतिको हो, यो हाम्रो चाहिँ हामीलाई सुधार गर्नको लागि नै यो लेखिएको हो। त्यसकारण यसलाई हामीले यो शास्त्रलाई राम्रोसँग अध्ययन गरेर, पढेर, धेरै से धेरै सुनेर हामीले यसलाई जीवनमा अपनाउनु पर्छ। अनि मात्र यो सुनेपछि हाम्रो जीवनमा ज्ञान र बुद्धि विवेकहरू आउँछ। ती कुराहरू आज नपाएको कारण हाम्रो परिवारमा कतिपटक यस्ता दुःख कष्टहरू आइरहेको छ, यो आपद विपदहरू आइरहेको छ। किन भन्दाखेरि हामीले भनेका कुराहरू हाम्रा छोरा मान्दैनन्, हाम्रा छोरी मान्दैनन्, हाम्रा बुहारी मान्दैनन्। किन भन्दाखेरि हामीले उनीहरूलाई यस्तो किसिमको ज्ञान दिन सकिरहेका छैनौँ। उनीहरूले यस्तो किसिमको शास्त्रहरू उनीहरूले अध्ययन गरेको छैनन्। पढ्न त पढे तर बिर्सिहाले, हैनन्? ऐनामा हेरुन्जेल आफ्नो अनुहार देखे, ऐना हेर्न छोडिसकेपछि आफ्नो अनुहार बिर्से भने जस्तै आज हामी पनि मण्डलीमा सङ्गतिमा बसुन्जेल यी कुराहरू याद आउँछ, तर हामीले व्यवहारमा जब उतार्दाखेरि सबै कुराहरू बिर्सिन्छ, भुलिन्छ। त्यसकारण हामी यी सबै कुराहरू याद गरिराख्नको लागि, यी कुराहरू ज्ञान र विवेक विचारहरू प्राप्त गर्नको लागि हामी चाहिँ जहिले पनि परमेश्वरको नजिक, परमेश्वरसँग रहनुपर्छ, परमेश्वरको वचनलाई ध्यान गर्नुपर्छ, परमेश्वरतिर हाम्रो सम्बन्ध चाहिँ नजिक भएको हुनुपर्छ। हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग कतिको छ? मान्छेहरूको परमेश्वरसँग धेरै सम्बन्ध छैन नजिक। किनभनेदेखि उनीहरूलाई परमेश्वरको वचन सुन्न मन लाग्दैन, परमेश्वरको सङ्गतिमा जान मन लाग्दैन, परमेश्वरको चाहिँ सेवा सङ्गतिमा जान मन लाग्दैन। किन भन्दाखेरि उनीहरूको परमेश्वरसँग नाता सम्बन्धै छैन। किनभने सम्बन्ध त छ, उनीहरूसँग सङ्गति गर्नै चाहँदैनन्, आफ्नो बाउसँग समय बिताउन नै चाहँदैनन्। त्यसैले गर्दाखेरि उनीहरूले परमेश्वरसँग भएका ज्ञान गुणका विवेक विचारहरू उनीहरू कसरी प्राप्त गर्दछन्? त्यसैले गर्दाखेरि हामीले जहिले पनि आफ्नो पिता, स्वर्गीय पितासँग हाम्रो सम्बन्धलाई बलियो बनाउनको लागि हाम्रो सङ्गति दरिलो हुनुपर्छ। हाम्रो सङ्गति दरिलो हुनु भनेको के हो भन्दाखेरि परमेश्वरसँग समय बिताउनु हो, परमेश्वरसँग धेरै कुराहरू सिक्नु र बुझ्नु हो, परमेश्वरको बारेमा धेरै कुराहरू हामीले थाहा पाउनु हो। यी कुराहरू आज हामीले परमेश्वरको बारेमा कसरी धेरै कुराहरू सिक्न र बुझ्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। जब ती कुराहरू सिक्छौँ, बुझ्छौँ, सुन्छौँ भने तब मात्र हाम्रो विवेक विचारमा रहन्छ, होइन? तपाईँले कमाएर राख्नु भएको छ भने त्यसलाई बेला बखतमा खर्च गर्न पाइन्छ, हो कि होइन? तपाईँले कमाउनु भएको छैन भने कसरी खर्च गर्ने? यो कुरो के हो भन्दाखेरि हामीले समय समयमा सेवा सङ्गतिमा गएर परमेश्वरको बारेमा यसरी धेरै तपाईँ र मैले सिक्नु जरुरी छ, जान्नु र बुझ्नु जरुरी छ। अनि मात्र हामी यी कुराहरू बेलामा, चाहिएको बेलामा त्यो कुरा हाम्रो विवेकबाट निस्किन्छ। तर जुन कुराहरू समयमा साराको दिमागमा निस्केन, अब्राहमको दिमागमा निस्केन। अब हामी चाहिँ त्यसो नगरौँ। मैले भन्न खोजेको अब्राहम र सारा भन्दा हामी राम्रो छ भन्न खोजे होइन। त्यो समयमा त्यो बखतमा अब्राहम र सारा पनि त्यस्तै थियो। अब हामी चाहिँ उनीहरूको जीवनबाट पनि केही सिकौँ, केही बुझौँ, यो चाहिँ गलत काम रहेछ भन्ने कुरा हाम्रो जीवनमा यस्तो परिस्थिति आउने बेलामा निर्णय गर्न सकौँ। साँच्चै जुन अवस्था साराको जीवनमा आयो, अब्राहमको जीवनमा आयो, हाम्रो जीवनमा पनि त्यही आउँछ भन्न खोज्या चाहिँ होइन। हाम्रो जीवनमा अर्कै समस्याहरू आउँछ, अर्कै बाधाहरू आउँछ। त्यसकारण हामीले पनि यात्रा गर्दै जाने बेलामा कुन चाहिँ बाटो जाने हो भन्ने कुरा छुट्याउन गाह्रो पर्ने हुन्छ। त्यति बेला त्यो छुट्याउन सक्ने होइन विवेक चाहिँ हामीमा होस्। हामी धेरैचोटि अलमलमा पर्छौँ, किन भन्दाखेरि हाम्रो विवेकले काम गर्न छोडेको हुन्छ अनि हामी आफ्नो बुद्धिलाई चलाउँछौँ। साराले आफ्नै बुद्धिलाई चलाए होइन, किन भन्दाखेरि ऊ परमेश्वरको वचनलाई भन्दा पनि आफ्नो विवेक बुद्धिलाई चलाए। हामी पनि धेरै पटक परमेश्वरकोलाई वचनलाई भन्दा पनि हाम्रो ज्ञान बुद्धि धेरै चलाउँछौँ। यसरी गर्दा हुन्छ नि, यसरी गर्दा हुन्छ नि भनेर हामी आफ्नो दिमागहरू खेलाउँछौँ, आफ्नो दिमाग अनुसार काम गर्न खोज्छौँ। तर परमेश्वरको वचनले के भनेको छ त्यसलाई हामी याद गर्दैनौँ। हामी भन्न त परमेश्वरको इच्छा अनुसार गर्छौँ भन्छौँ, तर गर्ने बेला आफ्नै इच्छा गर्छौँ। हे प्रभु मलाई यो गरिदिनुहोस्, हो कि होइन? इच्छा चाहिँ आफ्नो, प्रभुलाई चाहिँ गुहार्ने। प्रभुको इच्छा के हो, प्रभुले भन्न खोजेको के हो, त्यो चाहिँ हामी गर्दैनौँ। त्यसकारण हामीले कस्तो किसिमले हामीले व्यवहार जिरहेका छौँ, काम गरिरहेका छौँ, यो कुराहरू याद गरौँ र यस अनुसार हामी अगाडि बढौँ। त्यसका साथसाथै हामीले पुरा से पुरा परमेश्वरमा भरोसा राखेर उहाँको वचनलाई ध्यान दिउँ र त्यसलाई पढौँ। यसकारण भजन सङ्ग्रह 62 को 8 पदलाई पनि एकचोटि पढिहालौँ। म पढौँ है। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ भनेको छ। हरेक बखत हरेक समय हामीले परमेश्वरमा भरोसा र विश्वास गरेर अगाडि बढ्नुपर्छ। परमेश्वरको वचनले हामीलाई जुन किसिमको निर्देशन दिएको छ, परमेश्वरले हामीलाई जे भनेको छ त्यसमा विश्वास भएर रहनुपर्छ। हामी आफ्नो विवेक विचारलाई परमेश्वरको वचन विरुद्ध हामीले कहिले पनि चलाउनुहुन्न। जब हामी परमेश्वरको वचन विरुद्ध आफ्ना विवेक विचारहरू चलाउँछौँ, त्यति बेला समस्या आउँछ, त्यति बेला बाधा आउँछ। हामीले परमेश्वरलाई विश्वास गरेको ठहरिँदैनन्। त्यसैले गर्दाखेरि हामी हर समय हर बखत परमेश्वरमा भरोसा राखेर विश्वास गरेर उहाँमा हामीले मन लगाएर हामीले खोल्नुपर्छ। आफ्ना हृदयहरू खोलेर उहाँका वचनहरूलाई सुन्न सक्नुपर्छ। उहाँको आवाजहरूलाई सुन्न हामी तयार हुनुपर्छ। अनि मात्र हाम्रो विवेकहरू ताजा हुन्छ अनि विवेकले चाहिँ राम्रा राम्रा कुराहरू विवेकमा भरिन्छ। त्यसैले गर्दाखेरि त्यति बेला मात्र हाम्रो परमेश्वरले हामीलाई सहायता र मद्दतहरू गर्नुहुन्छ अनि हाम्रो विवेकबाट असल असल कुराहरू निस्किन्छ। किनभनेदेखि हिरा मोतीहरू निकाल्नको लागि कति गहिरो गरी खाल्टो खनिन्छ अनि बल्ल निस्किन्छ, किनभने ती जमिनमाथि बसिरहेका हुँदैनन्। त्यसकारण खनिज बीजहरूले चाहिँ खनिज निकाल्नको लागि के गर्छन् भन्दाखेरि कति गहिरो गरी चाहिँ खन्छन्। त्यसैले गर्दाखेरि हामी अर्को चाहिँ पद पनि पढौँ, हितोपदेश 18:15 पद।
र म पढ्छु है। विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ रे है। त्यसकारण विवेक भएको हृदयले चाहिँ त्यो ज्ञानलाई चाहिँ प्राप्त गर्छ। जसको हृदयमा विवेकै छैनन् त्यसले ती कुराहरू खोजेर निकाल्नै सक्दैनन्, त्यसले प्राप्त गर्न नै सक्दैनन्। त्यसैले गर्दाखेरि त्यो भित्रबाट त्यो निकाल्नको लागि त्यसको विवेकले काम गरिरहेको छ कि छैन, त्यसले त्यो कुराहरू प्राप्त गरेको छ कि छैन, साँच्चै त्यो व्यक्तिले परमेश्वरको बारेमा धेरै कुराहरू सुनिरहेको छ, धेरै कुराहरू पढिरहेको छ भनेदेखि त्यसले चाहिएको बेलामा ती अक्किलहरू, ती बुद्धिहरू उसले चाहिँ निकाल्दछ, हैन। यदि त्यसको बारेमा उसलाई थाहै छैनन् भने, सुनेकै छैनन् भने त्यो बुद्धि र अक्कल कहाँबाट आउँछ? त्यसले प्राप्त गर्न नै सक्दैनन्। त्यसकारण एकचोटि 20को हितोपदेश 20को 5 पदलाई पनि पढौँ। यहाँ पनि अझ अलिकति प्रष्टसँग लेखिएको छ, यसलाई पनि पढ्नेछु म। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो टानेर निकाल्दछ। हेर्नुहोस् त, इनारभित्र पानी हुन्छ नि, त्यसलाई जसरी आवश्यक परेको मान्छेले टानेर पानीलाई निकाल्छ, आफूलाई उपयोगको लागि चलाउँछ, त्यसै गरी विवेक विचार भएको समझदार व्यक्तिले ती कुराहरूलाई खोजी खोजी निकालिकन आफ्नो उद्देश्यलाई पुरा गर्दछ, आफ्नो आवश्यकताहरूलाई पुरा गर्दछ। त्यसो भएको कारण आज तपाईँ र मैले ती सबै कुराहरू पालन गरेर हामीले चाहिँ परमेश्वरमा भरोसा गर्न सिक्यौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध बढायो भनेदेखि उहाँले चाहिँ हामीलाई आवश्यक ज्ञान र गुणका बुद्धिहरू उहाँले दिनुहुनेछ। त्यसकारण म आज एक खण्ड पढेर चाहिँ अन्त गर्नेछु, किनभने घडीले चाहिँ समय गइसकेको हामीलाई बताइसकेको छ। यशायाह 41को 10 पद पढेर गौतम दाइले भेटाउनु भयो, ल पढिदिनुहोस्।
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि निरुत्साहित नहो। सारा के भएका थिए? अब म त बुढे भइसकेँ, सन्तान हुँदैन भनेर निराश भए। हामी चाहिँ निराश नहौँ। त्यसकारण हाम्रो सम्बन्ध, हाम्रो संगति परमेश्वरसँग बलियो बनाइराख्यौँ भनेदेखि उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उठाउनुहुन्छ, हामीलाई चाहिँ उहाँले त्याग्नुहुन्न। हामीले चाहना राखेका आशा र उद्देश्यहरू परमेश्वरले पुरा गर्नुहुनेछ। हामीलाई चाहिने सबै किसिमको कुराहरू हाम्रो परमेश्वरले चाहिँ हैन त्यसलाई चाहिने ज्ञान र बुद्धिहरू दिनुहुन्छ। त्यसकारण हाम्रो मन चाहिँ जहिले पनि परमेश्वरतिर हामीले लगाइरहनुपर्छ। हामी चाहिँ परमेश्वरसँग संगति गर्न रुचाइराख्नुपर्छ। हाम्रो मन जहिले पनि परमेश्वरतिर फर्किरहेको हुनुपर्छ। तर हामी चाहिँ परमेश्वरको कुरालाई भन्दा पनि आफ्नै बुद्धिका कुराहरूलाई जब हामी चलाउँछौँ त्यति बेला हाम्रो जीवनमा समस्या आउँछ, बाधा आउँछ। जब जब प्रभुका जनहरू थिए नि, हामी बाइबलमा पढ्छौँ, सुरुदेखि अन्तसम्म पढ्छौँ, त्यति बेला मानिसहरूको जीवनमा कुन बेला समस्या आयो भन्दाखेरि जब उनीहरूले आफ्नै बुद्धिलाई उनीहरूले चलाए, परमेश्वरको बुद्धिलाई भन्दा पनि आफ्नै इच्छालाई पुरा गर्न खोजे, त्यति बेला उनीहरूको जीवनमा पतन सुरु भयो। चाहे दाउदको जीवनमा होस्, हैन, चाहे हामी यही सुलेमानको बुद्धिमा होस्, चाहे अब्राहमकोमा होस्, चाहे सिम्सोनको जीवनमा होस्, यिनीहरू परमेश्वरले छानेका र चुनेका व्यक्तिहरू हुन्। यस्ता थुप्रै व्यक्तिहरू बाइबलमा अझै पनि छँदैछन्, तर उनीहरूले यी कुराहरू परमेश्वरबाट टाढिएर आफ्ना विवेक र विचारहरू लगाए। त्यति बेला उनीहरूको जीवनमा समस्या आयो, बाधा आयो। त्यसो भएको कारण हामी पनि परमेश्वरको वचनलाई एकचोटि निहालेर उहाँको वचनलाई मनन गरौँ र उहाँमा लागिरहौँ, निराश नभइकन निडर भएर अगाडि रह्यौँ भनेदेखि परमेश्वरले त्यसलाई के गर्नुहुनेछ? सहायता र मद्दत गर्नुहुनेछ। उनीहरूको जीवनमा जस्तो सुकै सङ्कट, आपद, विपद आए तापनि परमेश्वरले उनीहरूलाई सहायता गर्नेछन्। किनभनेदेखि दानियलको जीवनमा हेर्नुहोस्, उसको जीवनमा कस्तो समस्या आएको थियो, शद्रक र मेशकको जीवनमा कस्तो समस्या आएको थियो, उनीहरूलाई त्यो आगोको भट्टीबाट पनि निकालिए, होइन? दानियललाई सिंहको खोरबाट पनि निकालिए। किन भन्दाखेरि हामीलाई पनि त्यही परमेश्वरले निकाल्नुहुन्छ। हाम्रो परमेश्वर पनि वही परमेश्वर हो, हाम्रो परमेश्वर छुट्टै छैनन्। त्यसकारण मोसाले पनि जब आफ्नै विवेक र विचारहरू चलाए त्यति बेला उसको जीवनमा पनि समस्या आयो। जब ऊ परमेश्वरमा भरोसा गरे, परमेश्वरको वचनहरू अनुसार अगाडि बढे अनि उसको जीवनमा पनि अनेकौं समस्याहरू समाधान गर्दै गर्दै मानिसहरूलाई कनान देशसम्म डोर्याउनको लागि यर्दन नदी तराए, हो कि होइन? उसको जीवनमा कति समस्या, कति समस्या छन्। हाम्रो जीवनमा पनि थुप्रै यस्ता समस्याहरू छन्। ती समस्या भएर हाम्रो जीवन बिताउनु परेको छ। ती समस्याहरू समाधान गर्नको लागि हामीले पनि परमेश्वरसँग सम्बन्ध कायम गरिराख्यौँ भनेदेखि साँच्चै हामीलाई पनि साँच्चै यो यशायाहको 41:10 पदमा भने जस्तै हामीलाई पनि के गर्नेछन्? उहाँले हामीलाई नडराऊ भनेर भन्नेछन् र उहाँले हाम्रो दाहिने पाखुराले हाम्रो हात उठाएर हामीलाई डोर्याउनु हुनेछन् र हामीलाई सहायता र मद्दत गर्नेछन् र हाम्रो परिवारमा अनुग्रह र आशिषले बास गर्नेछन् र परमेश्वरको महिमा हाम्रो जीवनमा आउनेछन्। त्यसकारण हामी निराश नहौँ। आजलाई हामी यति नै गरौँ। बाँकी रहेका कुराहरूलाई हामी हेर्दै जानेछौँ र अरू केही।